कति गिलास खानुभयो तपाईँले?
चाङ्ग्रो हामी यस्ता 14 गिलास।
अब यसै खिचेर मात्रै हुन्छ, खानु पनि पर्छ अलिअलि त।
त्यो हाल्दै हुनुहुन्छ आन्टीले यसरी छ्याङ त्यो फ्राईहरू। के को मासु आन्टी? टिभीमा हेर्नुभयो? कसरी छ अङ्कल राँगा?
450।
कटिङ त कटर त खतरा रहेछ नि अङ्कलको। ए ढङ्ग सिउरै काटिदिनु मलाई। आन्टीहरूले मात्रै सेल पोल्छन् भनेको त अङ्कल पनि पोल्नु हुँदो रहेछ। जङ्गली करेला कतिवटा जान्छ दिनमा?
अब कोही बेला राँगा मात्रै काट्छ, जाँदैन।
420 रुपियाँ। सुँगुरको छैन? कति रुपियाँ भनेको? हेलो साथीहरू, सेवा नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान व्यापार व्यवसाय साथै उपभोक्तालाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने आएको साथीहरू हाट बजार घुम्ने क्रममा झापा जिल्लामा अवस्थित बिहीबारे हाट बजार साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको बिहीबार लाग्छ भने आज चाहिँ बिहीबारको साँझको 4 बजेको छ भने। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे लक्ष्मीपुरबाट ठ्याक्कै शनिश्चरे जाने बाटो 200 मिटर माथि चाहिँ बिहीबारे बजार तपाईँहरूले देख्न सक्नुहुन्छ भने। अब चाहिँ भने साथीहरू पुरै बिहीबारे बजारको vegetables market, fish market, meat market र यहाँको फुडहरू थोरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने छु भने साथीहरू भिडियोलाई हेर्दै गर्नु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र यहाँ बाटैमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ अङ्कलले यसरी चिकन बनाउनुहुन्छ यहाँनिर, यसरी ल चिकन बनाइदिएछ यहाँनिर। कसरी केजी अङ्कल? 420 रुपियाँ। मासुको दाम त महँगो रहेछ त यहाँ त, बढेको अङ्कल अहिले 420, 400 मात्रै छ र नि अरूतिर त 380 पनि छ कुनैमा। यहाँ चाहिँ ठ्याक्कै त अङ्कलले यहाँ चाहिँ सातै दिन पाइन्छ चिकन अङ्कलकोमा चाहिँ। बजारभित्र चाहिँ तपाईँहरूले आज मात्रै पाउन सक्नुहुन्छ हरेक सामानहरू भने यहाँ चाहिँ अङ्कलले चिकन चाहिँ सधैँ राख्नुहुन्छ ठ्याक्कै यहाँनिर। ल हजुरको नाम अङ्कल?
गोपाल भुजेल।
हजुर गोपाल भुजेल।
गोपाल भुजेल हो।
कति वर्ष भयो मासु काट्न थाल्नुभएको?
9 वर्ष।
9 वर्ष। यहीँनिर काट्नुहुन्छ? कहाँबाट ल्याउनुहुन्छ कुखुरा? यहीँ यता फार्महरू छ यता? ए यहीँको लोकल कुखुरा रहेछ है। यहाँ नहुँदा चाहिँ बाहिरबाट ल्याउनुहुन्छ? ए आफ्नै फार्म त छैन तपाईँको? ल यसरी ल धन्यवाद अङ्कललाई। तपाईँहरूबाट सिधै शनिश्चरे हुँदै यता खुदुनाबारी निक्लिनुहुन्छ भने जयपुर हाट बजार पनि निक्लिन सक्नुहुन्छ। मैले भन्दा अगाडि चाहिँ शनिश्चरे बजारको पनि खुदुनाबारी बजारको पनि भिडियो बनाएको थिएँ पनि तपाईँले यहाँबाट चाहिँ यो बिहीबारे बजार एक्सप्लोर गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ भने पुरै बिहीबारे बजार चाहिँ एक्सप्लोर गर्न चाहिँ देख्नुहुन्छ यतिको भिडभाड लागेको छ। यो बजार चाहिँ एकदमै ठुलो लाग्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भिडभाड चाहिँ साँझको 4:30 बजेको छ। यो चाहिँ जडीबुटीहरू रहेछ पुरै यसरी दिदीले पुरै मर्चा चाहिँ राख्नु भएको रहेछ। ए मर्चा पनि छ यता, आन्टीले मर्चा बेच्नु भएको छ। ए धुप यसरी बेच्दै बनाउँदै हुनुहुन्छ। यो कुन धुप बनाउनु भयो? भैरुङपाती। ए यसरी बनाउँदै हुनुहुन्छ। ल यो त के भयो? हर्चुर। हर्चुर कसरी पर्छ यो? हजुर जतिको पनि आउँछ, 5 रुपियाँको नि। हर्चुर जडीबुटीहरू त पुरै दिनु। धुप, यो ओखतीहरू, बुढो ओखतीहरू, टिम्बुर भइहाल्यो। यहाँ छ जेठी मधु पनि छ होइन? यो भयो जेठी मधु देखाउँछ। यो त के हो? हर्रा। यो पाङ्रा। यो चाहिँ के हो फेरि? लाहा। त्यो चाहिँ के हो? हजुर शिलाजित। यो त के केमा काम लाग्छ शिलाजित त?
काटेको, जिउ दुखेको, कमजोरीलाई।
काटेको घाउ दुखेको है सबैमा काम लाग्छ शिलाजित। भुटेको छ आन्टी? अरे कसरी हो? 20-50, ठुलोको 50, यतिको 50 पर्ने भुटेको। सबै भुटेको आइटम राख्नु भएको रहेछ आन्टीले यहाँनिर। ल दालमोट पनि, यो पनि आफै बनाउनु भएको दालमोट? दालमोट पनि आफै बनाउनुहुन्छ? अरे ल कसरी दालमोट चाहिँ?
1 गिलास 20, 3 गिलास 50।
एक गिलास 20, 3 गिलास 50।
तपाईँको भिडियो मैले भेटिरहेको थिएँ एकपल्ट क्या मोबाइलमा।
अरे हाट बजार खोज्नु न, मेरो भिडियो मात्रै भेट्नुहुन्छ तपाईँले। र तपाईँ पनि मजाले आउनुहुने भयो अब चाहिँ थम्बनेलमा हालिदिनु पर्यो ल।
हुने भयो है भाइ।
तपाईँको नाम?
मेरो पवित्र काफ्ले।
पवित्र काफले। यो सामानहरू सबै आफै भुट्नुहुन्छ? यो पनि आफै बनाउनुहुन्छ दालमोट पनि?
दालमोटमा के के हाल्नु भएको छ भन्नु त?
दालमा त सब मर मसला, खोर्सानी, नुन,
अनि यो देखिने देखिने चिज चाहिँ क्या, हरियो मटर अनि
अलिअलि हरियो मटर, सेतो मटर।
चिउरालाई नि भुट्नु भएको छ नि यहाँ, यो सेतो सेतो देखिने चिउरा। यसरी देख्नुहुन्छ दालमोट बनाउने आइटम तपाईँहरूलाई यहाँनिर।
तपाईँले एकपल्ट खुजुनाबारीमा पनि मैले देखिरहेको थिएँ हो नि।
जान्छु त खोज्न, गएको थिएँ।
खुजुनाबारीको भिडियो, मेरै भिडियो मैले आफै देखिरहेको थिएँ। मेरो भिडियो आफै देखेँ क्या तपाईँको बनाएर हालेको मैले।
ल खुसी लाग्यो आन्टीले मेरो भिडियो हेर्नुभएछ, फेरि नै हेर्नु होला।
हेर्नु, मैले कसरी चिनेँ त तपाईँलाई?
भोलि आउँछ तपाईँको 5 बजे। पुरै फलफुलमा यस्तो व्यस्त छ यसरी।
छोरो लिएर स्कुटीमा आउने।
कसरी दिएछ स्याउ, कसरी स्याउ? 280 300। ए चक्लेटी स्याउ चाहिँ पाइँदैन यतिखेर, अब 4 महिना पछाडि। ए किचनको सामानहरू, थालहरू यस्तोहरू देख्नुहुन्छ, चम्चीहरू, यहाँ प्लास्टिक रबरको सामानहरू देख्नुभयो भने यहाँ किराना आइटमहरू देख्नुहुन्छ यसरी। भने अब यहाँको भेजिटेबल्स मार्केट चाहिँ पुरै एक्सप्लोर गर्ने साथीहरू। अहिले चाहिँ भने ठिकठाकै भिडभाड रहेको छ यो बजार चाहिँ। म भित्रभित्रसम्म गएर बजार एक्सप्लोर गर्नेछु भने यहाँ देख्नुहुन्छ भाँडाको आइटमहरू। उता प्याजी पोल्दै हुनुहुन्छ आन्टीले। आहा, के के राख्नु अङ्कल? यो के हो यसको नाम?
यसको नाम हाँडी, त्यो रक्सी थाप्ने ठुलो छैन, छैन,
हाँडी, हाँडी रक्सी यहाँनिर सुने, त्यो ठुलो चाहिँ छैन यहाँ, पैनी चाहिँ। ए यो चाहिँ घैला, कति यसको?
सानो घैलो। उसको 150,
150 रुपियाँ घैला पर्छ। यो चाहिँ
यसको 250।
हाल्नुभयो चाहिँ टुटी।
टुटी
आहा, यसको पानी त मिठो हुन्छ नि। कति टुटी हालेको चाहिँ?
त्यसमा 250 परेको छ।
सबैको 250 बनाएकोलाई। ए यस्ता देख्नुहुन्छ खुत्रुकीहरू नि अङ्कलको यसरी माटोको आइटमहरू राख्नु भएको रहेछ अङ्कलले। यहाँ देख्नुहुन्छ प्याजीहरू, आन्टीले प्याजी पोल्दै हुनुहुन्छ। जुलेबी, यो चाहिँ कसरी चाहिँ आन्टी जुलेबी?
100 रुपियाँ पाउ।
जुलेबीमा पनि धनियाँ लागेछ, निकालिदिनु आन्टी।
धनियाँ लागे, धनियाँ किन्न मान्छे आएको थियो नि, त्यही भएर।
डोनर चाहिँ, डोनर चाहिँ ए 10 हो।
हजुर, डोनर 10 हो।
यो चाहिँ कुन चक्लेट हो? यो खजुरो भुलमा, यो गाजर,
यो खजुर हो, टोक्रोमा बल्साई। हजुर, गाँजा, उसको नामै हो गाँजा, खाने गाँजा होइन।
गाजन। चक्लेटको नामहरू भनिदिनु भयो आन्टीले। उता प्याजी पोल्दै हुनुहुन्छ यसरी। बजार चाहिँ भने यहाँ देख्नुहुन्छ पुरै कस्मेटिक लाइन यसरी। भने यहाँ देख्नुहुन्छ फलामको आइटमहरू यस्तो। आहा, यो देख्नुहुन्छ ओखली यसरी टङ टङ गर्ने। कति त यसको? 1500। आमा, यो ठुलो चाहिँ 2500। यो चाहिँ के हो नि? चुला, भुसले बाल्ने चुला है, काठको भुसले बाल्ने चुला देखाउँछ तपाईँहरूलाई यसरी। कति पर्छ यसको? यो र यो सेम? अरे 2500को चुला देख्नुहुन्छ, भुस लगाएर ठक्कसँगले आगो बाल्ने। दाउरा चाहिएन साथीहरू, काठको भुसबाटै बल्ने भयो त्यो चुला चाहिँ। यहाँ देख्नुहुन्छ पुरै यसरी कपडाको लाइन बजारमा। अहिले चाहिँ साँझको 4:30 बजेको छ, ठिकठाकै भिडभाड रहेछ। यो बजार चाहिँ खास गरी चाहिँ अब साँझमा 5, 5:30तिर 6 बजीतिर चाहिँ भिडभाड हुन्छ भने कपडामा पनि देख्नुहुन्छ भिडभाडै रहेको छ। ल यहाँबाट स्टार्ट हुन्छ साथीहरू भेजिटेबल्स मार्केट यहाँको। अब तपाईँलाई यहाँको भेजिटेबल्स मार्केट एक्सप्लोर गराउनेछु। यहाँ do not राख्नु भएको रहेछ यसरी, यहाँ कागती राख्नु भएको छ अङ्कलले। कसरी पोका कागती अङ्कल?
100 रुपियाँ पोका, 10 जना।
कतिवटा छ यहाँ? 10 जना। ठुल्ठुलो रहेछ है यतिखेर कागती, ठुल्ठुलो हुँदो रहेछ।
ठुलो छ। ए पहिलो टिपानको नि, पहिलो टिपानको नि।
हजुर, पहिलो टिपा नै, अब दोस्रो लटको चाहिँ सानो हुँदै आउँछ
अलिक सानो, त्योभन्दा अझै सानो हुन्छ।
तेस्रो लटमा। ए जति टिप्यो त्यति सानो हुने हो कागती।
सानो हुन्छ।
कताको कागती हो हजुर?
यो बाहुनटाङ्गीको, बाहुनटाङ्गी, बाहुनटाङ्गी, काँक्रेबिटा बाहुनटाङ्गी।
बाङ्गुनडाङ्गी, बाहुनडाङ्गी। ल अब यहाँको सब्जी मान्ने एक्सप्लोर गर्ने चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर यस्तो व्यस्त व्यस्तै छ, ठिकठाकै व्यस्त छ देख्नुहुन्छ। बनाना राख्नु भएको छ आन्टीले यसरी। कसरी आन्टी हो? कुन कुन खोला? चिनचम्पा। 100 रुपियाँको कति?
12 13।
100 रुपियाँ दर्जन? ए ल 14वटै दिनु नि कि 15वटै दिनुहुन्छ? यहाँ देख्नुहुन्छ पुरै ताजा ताजा सब्जीहरू। आन्टीहरूलाई त मैले अरू बजारमा नै भेटिरहन्छु, यहाँ पनि। तपाईँ कुन कुन बजार जानुहुन्छ?
चैतुबारी, चैतुबारी तपाईँले खिचेको थियो, म गइनँ, देखेँ तर टिभीमा।
चैतेबारी। ए भिडियो टिभीमा हेर्नुभयो? ए हजुरको नाम?
जहिले हेर्छु त। हेमसरी राजवंशी।
हेमसरी राजवंशी। ए मेरो भिडियो हेर्नु भएको रहेछ आन्टीले, ल यसरी राख्नु भएको छ। के के छ तपाईँको यहाँनिर?
के भन्नुभयो?
के के राख्नु भएको छ?
फर्सी अनि पाता, दुई खालको पाता अहिले।
पाटा, तिते मिठे,
तितेरो मिठे अनि फर्सी।
फर्सी। आहा, म त यता देखाइरहन्छु नि पाटा त, हेर्नुभयो होला तपाईँले। कसरी दिनुभयो यो?
20 रुपियाँ पाव।
20 रुपियाँ पावा। घरकै?
घरकै?
सबै घरकै सामान ल्याउनुहुन्छ?
घरकै।
यो चाहिँ
यो 40 रुपियाँ किलो, अनि नभए यसरी
यो चाहिँ कति रुपिस?
20 रुपियाँ चाना।
ए 20 रुपियाँ चाना देख्नुहुन्छ तपाईँहरूलाई यो साइजको।
लिनेलाई सिँगे
आधी केजी जति रहेछ।
खोइ कति त हुन्छ अन्दाज मान्छेलाई चित्त बुझाएर
ए अन्दाजी काट्नु भएको? ए ल आन्टीलाई, ल आन्टीले मेरो भिडियो हेर्नु भएको रहेछ, ल धन्यवाद आन्टीलाई।
जहिले हेर्छु त म भाइलाई।
ल आन्टी अब तपाईँको पाटा साग लान्छु म। यहाँ देख्नु चिचिन्डा घिरौलाहरू, यहाँ चाहिँ एकदमै अर्ग्यानिक सामानहरू रहेछ त। यो के पो यो त? चैटाला। कसरी छ चैटाला चाहिँ? 40 रुपियाँ हो। यो पनि घरै फलाउनु भएको हो? यो चाहिँ चिचिन्डो चाहिँ कसरी यो चाहिँ? हजुर गोटा? ए गोटामा पो हो यो त? ए यहाँ देख्नुहुन्छ लौका यसरी।
कति दिने यसलाई?
कति दिन? 70 रुपियाँ गोटा लौका। यहाँ हिँड्न अलि अप्ठ्यारो भयो। चटेला
40 रुपियाँ।
40 रुपियाँ पाव। 40 रुपियाँ पाव भन्नुभयो? चटेला मिठो हुन्छ चटेला।
जहाँ पनि तपाईँको सेक्वा नि
यो चाहिँ
यो घिरौला,
कसरी? यो चाहिँ?
घिरौला 60 रुपियाँ किलो।
यो चाहिँ गोटामा, यो चाहिँ नजोख्नु, जोख्नु हुन्न नि चाहिँ?
जोख्दा पनि हुन्छ 70 त्यस्तै हो।
जोख्दा चाहिँ कसरी? ए यो चटेला चाहिँ के गर्नु, यहाँ देख्नु चाहिँ आल्चा एकदमै धेरै निक्लेको छ, पहाडबाट आल्चा एकदमै धेरै झर्छ। यहाँ पाकेको आँप रहेछ, लोकल आँप।
यो बोटमै
ल बोटमै पाकेको आँप भन्दै हुनुहुन्छ। यहाँ चाहिँ आलु प्याजहरू राख्नुपर्छ। यो चाहिँ आलु कसरी दिनुभयो?
आलु पारे आलु 50, यो पारे आलु उताको 100 को 3 किलो।
कुन पहाडी आलु चाहिँ? यो चाहिँ? यो चाहिँ तराईको आलु? ए पहाडी आलु त बेग्लै चिनिँदो रहेछ नि त अलग्गै। यहाँ देख्नुहुन्छ यसरी, त्यहाँ देख्नु त व्यस्त। यहाँ आन्टीले सुपारी राख्नु भएको छ यसरी। कसरी दिनुभयो सुपारी? ए यो चाहिँ
यो 20 रुपियाँ
कुनको गुन्द्रुक? तोरीको गुन्द्रुक। 20 रुपियाँ भाग। आफै बनाउनु भएको तोरीको गुन्द्रुक? ए यहाँ देख्नुहुन्छ मुन्टा, पहाडको मुन्टा। आमा कसरी छ मुन्टा चाहिँ आन्टी? मुन्टा
मुन्टा 60 रुपियाँ।
इलामको
त्यसलाई 50 उता लेटाङको लेटाङ
कता? लेटाङबाट पो आउँछ यता पनि? ए इलामबाट झर्दैन?
मैले इलाममा ल्याएको छुइनँ भाइ।
ए 50 रुपियाँ मुठा यो?
50 60 को छ, कुन लाने?
50 60को चाहिँ कुन हो?
त्यही छ, ठुल्ठुलो छ।
ए यहाँ यो चाहिँ 60को ठुलो रहेछ यो चाहिँ धेरै। निङ्ग्रो पनि लेटाङको होला त्यसो भए त।
उतैको 30 रुपियाँ।
कसरी दिनुभयो चाहिँ? एकदमै ठुलो ठुलो मुठा आउनु थालेछ निङ्ग्रो चाहिँ। ल 30 रुपियाँ मुठा। मुन्टा चाहिँ ल भित्रभित्र पनि लागिरहेछ बजार चाहिँ। अब भित्रतिर एक्सप्लोर गर्नु चाहिँ यतापट्टि देख्नुहुन्छ यतिको भिडभाड छ यो बजार चाहिँ। करेला 80 रुपियाँ किलो करेला। टमाटर चाहिँ 50 रुपियाँ किलो। सस्तो दिनुभयो टमाटर त, सस्तो दिनुभएछ त। भिन्डी 50। 100। यो चाहिँ इस्कुस चाहिँ 40 रुपियाँ किलो इस्कुस। लामो खुर्सानी 40 रुपियाँ पावा। ल यहाँ चाहिँ च्याउ राख्नु भएको छ दाइले। फेरि च्याउ चाहिँ कसरी दाइ? 50 रुपियाँ पावा। यहाँ चाहिँ अङ्कलले सेल पोल्दै हुनुहुन्छ। अरे तपाईँलाई मजाले आउँछ पोल्न? आन्टीले सिकाउनु भयो क्या? ए
बहिनी पहिला पकाउँथे,
बाबैले पकाउनुहुन्छ अहिले सिकेर? ल बाबैको नाम भनिदिनु त। हरियालाल, गडियालाल। गडियालाल अङ्कलले चाहिँ सेल पकाउँदै हुनुहुन्छ। सबै छोरी मान्छेहरूले मात्रै सेल पकाउँछ, यहाँ चाहिँ ल अङ्कल पनि भेट्यो सेल पकाउने चाहिँ। कति रुपियाँ गोटा सेल? 10 रुपियाँ गोटा। अरे ल पोलेर देखाइदिनु न एउटा सेल हेरौँ। ल अङ्कलले सेल पोल्दै हुन्छ फेरि। ल मजाले फुल्यो। ल काँडे सेल पोल्नु हुँदो रहेछ अङ्कललाई फेरि। यहाँ पनि देख्नु ताजा ताजा भेन्डी। भेन्डी कसरी आन्टी? बैगुन पावा 20 80 रुपियाँ केजी बैगुन देख्नुहुन्छ। बैगुनको सिजन त सकिन सकिन लागेको छ। चिचिन्डो देख्नुहुन्छ यहाँ कत्रो कत्रो चिचिन्डो अङ्कलको। कसरी अङ्कल यो चिचिन्डो? किलो? तपाईँले चाहिँ किलोमा दिनुभएछ, गोटामा चाहिँ 1 किलो छैन यो? पुग्छ होला। ए यहाँको माछा बजार त यतातिर लाग्दो रहेछ। माछा बजार पनि एक्सप्लोर गर्नेछु म लास्टमा आएर। अहिले यो बजार चाहिँ यहाँसम्म लाग्दो रहेछ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले। ल उतापट्टि कपडाको लाइनमा पनि यस्तो व्यस्त छ बजार। यो चाहिँ पेडाले राख्नु भएको छ। कसरी अङ्कल यो?
आधी किलो 50।
आधी किलोको 50? ए किलो लाँदा 90।
पुरै कपडाको लाइन देख्नुहुन्छ। ल कति रुपियाँ गोटा?
650।
600। उता 400मा लगिसक्यो, अब यता 650।
लानु न त, दाम त के डाइरेक्ट 400 भने पनि त मान्छेलाई 200 रुपियाँ भन्छ, उहाँलाई 650 भन्नु न 400 रुपियाँमा आयो।
यो चाहिँ ए भन्नु चाहिँ त्यही भन्नुभएको थियो।
हो।
बन्दा, आहा बन्दा निक्लेछ। बन्दा कसरी हो?
बन्दा 40,
40। आहा। काँक्रा
काँक्रा 20, यो 100 रुपियाँ।
कालो चाहिँ यो केजीको 100 रुपियाँ। यो
यहाँ दर यो 20 रुपियाँ, यो 100 रुपियाँ गोटा।
त्यो चाहिँ 20 रुपियाँ केजी। अरे यो चाहिँ पहाडे हो कि हो?
पहाडे एकदम
ए पहाडे काँक्रा 100 रुपियाँ केजी।
झिकाउला नि दाइ, नो टेन्सन।
बी पनि रहेछ त यहाँ त। बी चाहिँ कसरी हो?
बी पावा 50 हो, 40 लानु।
पावा 50 रुपियाँ बी। अलिक कोइलिसकेको रहेछ।
टिमुर मिठो लागेको छ भने फेरि आउनु अर्को हप्ता आउनुहुन्छ कि अर्को हप्ता?
टिमुर पनि हरियो,
हामी हरेक हप्ता आउँछौँ।
हरेक हप्ता आउनुहुन्छ। हरियो टिमुर कुन टिमुर हो यो?
यो बोके सिल टिमुर, बोके टिमुर पनि छ।
हरियो नै? अरे कसरी?
यो पावा 100 रुपियाँ, बोके टिमुर पावा 300 रुपियाँ।
सिल टिमुर, सिल टिमुर पावाको 100 रुपियाँ।
दाइ समाउनु ल।
टिमुर हरियो टिमुर पनि ल बजारमा देख्नुहुन्छ तपाईँहरूले। यहीँसम्म लाग्दो रहेछ बजार चाहिँ। यहाँको सब्जी मन्डीहरू चाहिँ घुमिहाल्यो साथीहरू। सब्जी मन्डीको प्राइसहरू पनि बुझिहाल्यो देख्नुहुन्छ। यहाँ चाहिँ अलिकति भिडभाड रहेछ बजार। यस्तो रहेछ। परवल कसरी? किलो 50, आधा किलो 30। यो चाहिँ के हो फेरि दाइ? झिङ्गनी। कसरी झिङ्गनी चाहिँ? कसरी हो चाहिँ झिङ्गनी? चाहिँ माछा बजार देख्नुहुन्छ यहाँको। सरी कब्बोइ पऱ्यो। कसरी कब्बोइ दाइ? 300 रुपियाँ किलो। फङ्गस चाहिँ 350। कब्बोइ धेरै ल्याउनु भएको छ नि त।
लोकल चाहिँ पाउँछ यस्तो पाउँछ।
लोकल कब्बोइ। यहाँ अरू माछा चाहिँ पाइँदैन लोकल माछा अङ्कल? छैन है।
यो हो, यो हो, त्यो
यो सबै काँडा नभएको हो दिदी। यो चाहिँ कसरी आरसी चाहिँ? 400 रुपियाँ केजी आरसी। फङ्गस चाहिँ 350। आरसी महँगो छ यतिखेर चाहिँ साथीहरू माछा बजारमा चाहिँ। यसरी कट झापाकै ठुलो काट्ने हो कि यो अङ्कलको कटर के भन्छ यसको नाम? यो माछा काट्नेको नाम के भन्छ?
यो चुलेसी।
चुलेसी नै हो यो पनि। कत्रो देख्नुहुन्छ तपाईँहरूले यहाँ कटङ। चाराली बजारमा थियो एउटा ठुलो, यहाँ रहेछ अङ्कलकोमा पनि एकदमै ठुलो। यहाँ लोकल माछा बिक्दैन यहाँनिर? बिक्छ, ल्याउनुहुन्न? आज छैन?
आजलाई
आज ल्याउनु भएन। यस्तो सानो छ अरूतिर काटेर यहाँ सानो
तपाईँ कसरी भाइ?
कौबोय। यो चाहिँ एकदम काँडा हुन्छ यसमा चाहिँ, तर खान चाहिँ टेस्टी हुन्छ कौबोय चाहिँ। कौबोय माछा फङ्गस जिउँदै काटिदिनु मलाई। रहु चाहिँ कसरी दिनुभएको थियो? 400 रुपियाँ केजी रहु चाहिँ।
माछा अहिले कुन कुन आएको छ? बच्चु जस्तो त्यो सबै आयो।
यो पनि देख्नु ताजा ताजा अङ्कलको माछा चाहिँ फङ्गस।
कति 2-3 4-5 किलो मालेको थियो क्या।
ल यहाँको राँगा बजारतिर जानु पर्छ साथीहरू, सानो लाग्दछ माछा बजार। बिहिबारे बजारको राँगा सुँगुर सुनसानै पो रहेछ त। यो चाहिँ आन्ध्राबाट यसरी पुरै बोइल गरेर राख्नु हुँदो रहेछ।
यता बफेलो, यता पिक हो।
बफेलो चाहिँ कसरी हो?
बफेलो 4.5।
4.5।
हजुर। पिक चाहिँ 5।
पिक चाहिँ 5।
5।
500 सस्तो पो रहेछ त पिक त फेरि यहाँ त। कतिवटा जान्छ दिनमा?
अब कोही बेला राँगा जत्रै काट्छ, यो पनि जाँदैन।
राँगा जत्रै
कोही बेला बिरालो जस्तो काट्छ, 3 चारवटा काट्छ।
मुसा बिरालो जत्रो काट्छ, चार पाँचवटा सकिन्छ,
3-4वटा काट्छ। यहाँ सेकुवा चाहिँ बनाइँदैन यहाँनिर?
सेकुवा बनाउँदैन।
सेको बनाउँदैन।
यहाँ चाहिँ कुन साग हो यो? यो चाहिँ कुन साग आन्टी?
त्यो मरङ्गी हो।
मोरङ्गे। ए मोरङ्गे साग कसरी हो? मिठो हुन्छ यो? कसरी खाने यसलाई भन्नु त?
त्यो काटेर भाजी
यसलाई केलाउनु कसरी केलाउने?
केलाउनु त पर्दैन, के को केलाउने?
ए खै मिठै हुन्छ यो। कसरी पकाउने यसलाई?
अब जस्तो तरकारी पकाउने त्यस्तै, सब्जी पकाउने
ए के जस्तो हुन्छ भन्नु त? निङ्ग्रो जस्तै खाने?
निरो
ए स्वाद चाहिँ के जस्तो हुन्छ भन्नु त? निङ्ग्रो जस्तै खाने?
निरो।
ए स्वाद चाहिँ?
यो चाहिँ मसिनो खालको रहेछ, ओइलिसकेको छ। धुप पनि तपाईँको हो? धुप बहिनीको धुप चाहिँ ए कताको धुप हो यो? यता माथि? ए आफै बनाएको होला बहिनीहरूले हो? फ्याक्ट्री नै छ? ए कति पर्छ यसको? 50 रुपियाँको अगरबत्ती देख्नुहुन्छ तपाईँहरूले यहाँनिर बालेर पनि देख्न हेर्न सक्नुहुन्छ तपाईँहरूले। 20 रुपियाँ।
20 रुपियाँ।
यतिको 20। पावा कति कति पर्छ?
पावा 120 रुपियाँ,
ए यता चाहिँ भाग लगाएर राख्नु भएको छ यसरी आन्टीलाई। ल पुरै। यो चाहिँ कसरी भाग?
20 रुपियाँ,
यो पनि सबै 20 20को भाग लाउनु भएको रहेछ यसरी देख्नुहुन्छ।
सबै 20 20
यहाँ अदुवा लसुन खोर्सानी मसलाको आइटमहरू बेच्नु हुँदो रहेछ हामीले पुरै। यहाँ चाहिँ खानपिनको लाइन देख्नुहुन्छ। छ्याङ पनि पाइन्छ है क्या यहाँनिर? छ्याङ पनि पाइन्छ आन्टी यहाँ?
पाइन्छ।
अरू के के पाइन्छ? थुक्पा रहेछ। थुक्पा पनि सुँगुरकोमा हो?
सुँगुरकोमा मासुमा, भैँसीको मासुमा, भुटन सुटन छ, सबै थोक पाइन्छ।
तपाईँकोमा चाहिँ के के छ? ल्यायो भने पकाइदिनुहुन्छ मासु?
यहाँ त छैन नि अहिले पकाउने चाहिँ भ्याउँदैन अब, रात पऱ्यो अब।
भ्याउनुहुन्न? ए
अघि पकाइन्थ्यो, अब पकाइँदैन।
पकाएको मात्रै छ?
पकाएको छ त्यहाँनिर,
पकाएको चाहिँ के के छ देखाउनुहुन्छ?
पकाएको त यी सबै थोक छ।
यो चाहिँ के को हो?
यो राँगाको मासु, त्यो सुप हो, सुप।
अनि यो थुक्पाको सुप। छ्याङ चाहिँ कहाँ पाइन्छ यहाँ? पुरै छ्याङ देख्नुहुन्छ यहाँनिर यसरी रक्सी यसरी आन्टीले। आहा
हुँदा चारैतिर फर्किनुपर्छ, नहुँदा त्यसै हेर्नुपर्छ।
यहाँ देख्नुहुन्छ आइटमहरू। आहा अन्डा, मासु फ्राईहरू। यो के को मासु आन्टी? कसरी हो प्लेटको? 160 रुपियाँ प्लेट। ए जाँड चाहिँ कहाँ छ यहाँ? छ्याङ पनि बनाउनुहुन्छ? ल अन्डा देख्नुहुन्छ यसरी यहाँनिर। यतापट्टि चाहिँ बफेलो राँगाको मासु देख्नुहुन्छ। कसरी छ राँगा?
450, 100 मिलाएर फेरि
मिलाएर छानेर चाहिँ?
550।
छानेर चाहिँ 550। पैसा पनि जम्मा गर्दै हुनुहुन्छ अङ्कलले। यो चाहिँ पुरै खाजा नास्ता खाने लाइन दिएर देख्नुहुन्छ तपाईँहरूलाई यसरी बनाइ। छ्याङ उता हाल्दै हुनुहुन्छ आन्टीले यसरी छ्याङ। छ्याङ चाहिँ खानुपर्छ यहाँनिर। छ्याङ बनाउनु हुन्न आन्टी कि बनाएकै छ?
हजुर, छ्याङ बनाउनै बाँकी छ हौ नानी।
बनाउनु हुन्न छ्याङ? बनाउनै बाँकी छ है?
हजुर,
बनाउँदा बनिन्छ, पाकेकै छ,
बनाउँदा बनाइन्छ। ल छ्याङ चाहिँ देख्नुहुन्छ यसरी।
पाकेकै छ, नपाकेर पो आगो फुक्नु
छ्याङ खाने मान्छे पो छैन रहेछ त तर।
छ्याङ खाने मान्छे नै छैनन्। कहाँबाट आउनुभएको भाइ?
आउँछ होला नि त अहिले।
छ्याङ त मिठो छैन, हेरौँ न यस्तो छ
यो त अर्कै खालको छ्याङ रहेछ नि।
यो मिठो छैन त छ्याङ र हामी यस्तो 14 गिलास 15 मिनट म 14 गिलास 15 मिनट नसुनेको।
कति गिलास खानुभयो तपाईँले? 14 गिलास खानुहुन्छ?
तर होइन 3 गिलास चाहिँ भयो।
3 गिलास चाहिँ भयो।
अनि यो त्यहाँ कम्मर हात हालेर त्यहाँ कम्मर हातमा गरेको
कडा हुनुहुँदो रहेछ ल।
थुक्पा पस्किन आँटेको।
हेर
यहाँ चाहिँ के हो आन्टी? निगार। यो त चामलको, यो चाहिँ कोदोको।
जाँड अरे
यसो गरेर खाइयो कि, अनि यसो जिब्रो चाट्दै हिँड्नुपर्छ यहाँको जाड न गर्दै, त्यस्तो मिठो छ।
ए यस्तो मिठो छ। आन्टीले यो चाहिँ
यसो मुखमा लगायो कि
मिठो छ नि हौ नानी, अलिकति एक गिलास चाख्नुहुन्छ? खाँदै
यो त मिठो छैन, म खान्न, अलिक चाखेर न कस्तो छ, यसो गरेर जिब्रो चाट्छ।
तपाईँ त यो सेतो मात्रै खानु हुँदो रहेछ अर्को।
अनि अर्को पनि हुन्थ्यो नि, अब के गर्नु र, धेर खाँदा पनि यसो हुन्छ। अनि।
के त म आन्टीलाई छ्याङ बनाउनु भएछ। थोरै देखाउँदा आन्टी छ्याङ। कोदो र प्योर कोदोको।
चामल
कसले खान आँट्नुभयो?
बनाइराखेको,
बनाइराख्नु हुने? खुदी पनि मिसाउनु भएको रहेछ है?
अलिअलि मिसाउनु पर्छ नि, बाक्लो माग्छ, कोदो बाक्लो हुँदैन।
ए पानी हाल्नुभयो। छपनी छैन तपाईँसँग?
छप्पनी छैन, यही सजिलो,
छपनी भन्दा यसमा सजिलो होला। ए
छप्पनी भन्दा यो सजिलो। भिजाइराखेको नि।
छिप्पेको छ जाँड। ल यसरी छ्याङ चाहिँ यसरी बनेको छ साथीहरू।
जान पथरीमा ठुल्ठुलो बजार लाग्छ नि।
पथरीमा धेरै ठुलो लाग्छ बजार।
हजुर,
छ्याङ चाहिँ यहाँ मात्रै पाइन्छ यसरी।
रक्सी दिने कि नदिने? रक्सी दिने कि नदिने?
रक्सी दिने नि, खाने हो।
पैसा दिने, पैसा दिने।
ल चियाको रेडी भइसक्यो बनेर।
नदिए त अब
अनि त्यो लगाइदिएको लाग्दैन?
छैन, लगाएको छैन त।
अनि तारो ल्याउनु भयो?
कहाँको तार त।
ल थुक्पा बनाउनु त आन्टी।
यो अनि यसको तरकारी मिल्छ
सानी सानी खायो भने त 500 रुपियाँ पर्छ नि।
के को यो?
सुँगुरको आन्द्रा भुँडी छ नि। ए
देखाउँदा सुँगुरको कस्तो छ?
आन्द्रा भुँडी हो, सिद्धि गएको छ।
त्यही यो मोबाइल र यो मोबाइललाई नै फुटाएर फाल्नु पर्ने क्या,
यो सिद्धिएको छ, यो त धेरै छ।
अजिना चाहिँ नहाल्नु भएको हुन्छ।
ए थोरै हाल्नु।
मोबाइललाई एकदम फुटाएर फाल्नु पर्ने।
कति रुपियाँ यसको?
कसले देखायो यो?
Half plate.
कसले देखायो यो मोबाइल?
मात्रै देखाउनु भयो तपाईँले प्रचार
यो अलि तरकारी बसेर देखायो, एकछिन मात्रै देखायो नि।
ल
हामी लास्ट खोज्दा त्यसले पत्ता
थुक्पा दिनु तपाईँले यस्तै। राँगाको मासु होइन आन्टी?
र आएको।
चम्ची ठुलो छैन आन्टी? कोला चाहिँ यहाँ पनि बेच्नु हुँदो रहेछ। अस्ति पनि लगायो तपाईँको, लानु पऱ्यो फेरि। यो चाहिँ कसरी दिनुभयो?
70 मात्रै दौ।
सबै 70? यतिको कति?
15वटा राम्रो छ।
100को हाल्दैन नि। अनि यहाँको बजार चाहिँ तपाईँहरूलाई यस्तो व्यस्त छ। अझै भिड हुन्छ त यो अङ्कल यो बजार?
यो 7 बजीसम्म।
7 बजीसम्म भिड हुन्छ। ल साथीहरू, तपाईँहरूलाई बिहीबारे झापा बजारको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै हाट बजारको भिडियो चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्दछु भने तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजार म जान र पुग्न सक्ने ठाउँ रहेछ भने गएर एक्सप्लोर गर्ने प्रयास गर्नेछु भने आज चाहिँ भने बिहीबारे हाट बजारबाट चाहिँ बिदा लिन चाहे साथीहरू। See you next vlog, next video.